बुटवल कृषि उपज थोक बजार केन्द्रमा राखिएको खुर्सानीमा बिषादी प्रयोग गरेको भेटिएको छ। बुटवल कृषि उपज थोक बजार केन्द्रमा बिक्रीका लागि पाल्पाबाट ल्याइएको डल्ले खुर्सानीमा बिषादी परीक्षण गर्दा 49.91% अर्ग्यानोफस्फेट समूहको बिषादी भेटिएको हो। बुटवल 6 स्थित बुटवल कृषि उपज थोक बजार केन्द्रमा पाल्पाको रिब्दीकोट गाउँपालिकाबाट ल्याइएको 50 केजी डल्ले खुर्सानीमा बिषादी परीक्षण गर्दा अर्ग्यानोफस्फेट समूहको बिषादी भेटिएको बिषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ बुटवलको नायब प्राविधिक सहायक राजीव भण्डारीले जानकारी दिए। 50 केजी खुर्सानी मध्ये 18 केजी खुर्सानीलाई बुटवल उपमहानगरपालिकासँग समन्वय गर्दै डम्पिङ साइटमा लगेर खाल्टो खनी नष्ट गरिएको छ भने बाँकी 32 केजी खुर्सानी बुटवल कृषि उपज थोक बजार केन्द्रबाट बिक्री भइसकेको र खरिद गरेका उपभोक्तालाई त्यस खुर्सानीमा विषादी रहेको जानकारी गराई नष्ट गर्न लगाइएको उनले बताएका छन्। उनका अनुसार तरकारी र फलफुलमा अर्ग्यानोफस्फेट समूहको विषादी 35% भन्दा माथि देखिएमा त्यस तरकारी र फलफुल प्रयोग गर्न मिल्दैन, तर 35% देखि 45% सम्म देखिएको तरकारीलाई केही दिन क्वारेन्टाइनमा राखेर पुनः परीक्षण गर्दा 35% भन्दा कम देखिएमा खान मिले र 45% भन्दा बढी विषादी देखिएमा नष्ट नै गर्नुपर्ने उनले बताएका छन्। बुटवल कृषि उपज थोक बजार केन्द्रमा हरेक दिन फलफुल तथा तरकारीको विषादी परीक्षण हुने गरेको छ।
राग त राम्रै आएको छ होइन।
म यसो खोलिदिन्छु, तपाईँले उताबाट खिच्नु।
नमस्ते, मेरो नाम राजीव भण्डारी, विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ बुटवल रूपन्देहीमा कार्यरत छु। जुन कार्यालयको काम भनेको कृषि उपजहरू विशेष गरी फलफुल तथा तरकारीमा विषादीको अवशेष सुरक्षित सीमाभित्र छ छैन भनेर परीक्षण गर्ने कार्य गर्छौँ। आज पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकामा उत्पादन भएको डल्ले खुर्सानी कृषि उपज थोक बजार बुटवलमा बिक्री वितरण भइरहेको अवस्थामा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइले नमुना सङ्कलन गरी परीक्षण गर्दा अर्गानोफस्फेट समूहको विषादीको अवशेष 49.915% भेटिएको छ, जुन 45 भन्दा माथि भएपछि यसलाई विसर्जन गर्नुपर्ने भएकोले विसर्जन कार्य गरिसक्यौँ। यसको मापदण्ड चाहिँ हामीले परीक्षण गर्दा 0 देखि 35% सम्म आयो भने चाहिँ त्यसलाई उपभोग योग्य भयो, 35 देखि 45% सम्म आयो भने चाहिँ त्यसलाई 3-4 दिन क्वारेन्टाइन गरेर पुनः परीक्षण गरेर 35 भन्दा तल आइसकेपछि त्यसलाई उपभोग गर्न मिल्यो। त्यस्तै 45% भन्दा बढी आयो भने चाहिँ यसलाई विसर्जन गर्नुपर्ने हुन्छ।